आदरणीय जन समुदायहरू, म आज हजुरहरूको सामुन्नेमा एउटा सत्य घटनामा आधारित भएर बनाइएका गीत लिएर पुनः उपस्थित भएको छु। मैले आफ्नो साङ्गीतिक क्षेत्रमा जम्मा चारवटा गुरु मैले प्राप्त गरेको छु। एउटा गुरुदेव सर, अर्को सूर्यनारायण सिंह सर, अर्को राजकुमार यादव सर र अर्को नरहरि प्रेमी सर। उहाँ चारैजना गुरुको मेरो यो शरीरप्रति अधिकार रहेको म अवगत गराउन चाहन्छु। नरहरि प्रेमी सर बागको सहयोगमा मैले प्राप्त गरेको गीत शिव भजन गाएर जनमानसमा मैले पेश गरिसकेको छु। र अर्को सूर्यनारायण राजकुमार यादव सर, उहाँको योगदान मेरो यो साङ्गीतिक क्षेत्रमा धेरै छ। थुप्रै गीत सङ्गीतहरू, मोटामोटी 20वटा गीत सङ्गीतहरू उहाँको देनबाट मैले पाएको छु र साङ्गीतिक दुनियाँमा मैले अगाडि बढ्न एउटा जमर्को गर्दैछु राजकुमार सरको सहयोगबाट, त्यस्तै सूर्यनारायण सिंहको सहयोगबाट, त्यस्तै हाम्रो श्रद्धेय गुरु गुरुदेव सरबाट पनि धेरै सहयोगहरू पाएको छु। यी चारैजना गुरुलाई मैले हृदयदेखि नमन गर्न चाहन्छु। र आज मैले गुरुदेव सरको सङ्गीत र मेरो साथी सूर्यनारायण सिंह र गुरुदेव सरको छिमेकी गाउँमा रहेका मेरा साथीको जीवन घटनाको आधारमा बनाइएको गीत सूर्यनारायण सिंहले बनाइदिनु भएको अस्ति सिद्धियो, अब गुरुदेव सरले बनाउनु भएको गीतलाई लिएर आज उपस्थित भएको छु। र त्यो साथीसँग भेटघाट हुने क्रममा, गुरुदेव सरसँग सिक्न जाने क्रममा मैले त्यो साथीलाई सोधेँ कि मित्र, तपाईँको घटना त धेरै दुखदायी घटना मलाई लागिरहेछ, कस्तो संसार हो यो, कसरी तपाईँमाथि यस्तो अन्याय हुन गयो, किन मानवले मानवीय कुराहरू बुझ्दैन, किन दानवीय व्यवहार गर्छ भन्ने सोधेँ। र मैले भने, तपाईँको ससुरालीपट्टि जुन छ त्यो ससुरालीपट्टिले त व्यवहार गर्यो गर्यो के गर्यो त मैले थाहा पाइसकेँ, तर मलाई अब यो भन्नुहोस् कि तपाईँको आफ्नै आमा बुवाबाट जन्मेका आफ्नै दाजुभाइहरूले सहयोग गर्नुभयो कि भएन त भएर भनेर भन्दाखेरि साथीले भन्नुभयो, महतो सर, रमेश सर, म तपाईँको गुण, तपाईँको सहयोग मैले जीवनमा बिर्सिन सक्दिनँ, तपाईँहरूकै कारणले म बाँचिरहेको छु महतो सर, मेरो त आफ्नो भन्ने कोही पनि छैन यो संसारमा, तपाईँहरू मात्रै हो। जुन नजिकको आफ्नो जति थियो सबै टाढा भयो, सबै असहयोग गर्ने भए। आफ्नै आमा बुवाबाट जन्मेका मेरा दाजुभाइहरूले पनि मलाई सहयोग गरेनन्, पारिवारिक रूपमा, पारिवारिक मेलमिलापको क्रियाकलापमा सहयोग गरेनन्। र एउटा आश्चर्यको कुरा के छ भने मेरो परिवारलाई विध्वंस बनाउने प्रमुख तत्त्व भनेको मेरो आफ्नै कान्छो भाइ र उसको बुहारी हो महतो सर। त्यस्तै गरेर मेरो ससुरालीपट्टिबाट पनि त्यो ससुराको कान्छो भाइ र त्यसको कान्छो बुहारी, कान्छो भाइ बुहारीकै मेन भूमिका हो। उताको कान्छो भाइ बुहारी, त्यो साथीको ससुरालीपट्टिको कान्छो भाइ बुहारी, त्यो साथीको आफ्नै घरको कान्छो भाइ बुहारी, दुवैको प्रमुख भूमिकामा, प्रमुख रोलमा मेरो घरलाई विध्वंस, मेरो बालबच्चालाई रोडमा ल्याइदियो महतो सर। आश्चर्य लाग्छ। मैले त देखेको छु, दुवैतिरको जुन कान्छो भाइ बुहारी छन् महतो सर, म देखेको छु दुवैतिरको कान्छो भाइ बुहारी आफ्नो अन्न खाने, आफ्नो घरमा बस्ने, तर घर जमाई जस्तो बस्ने। ससुरालीपट्टि त्यो साथीको ससुरालीपट्टिको पनि कान्छा सासु, कान्छा ससुरा र सासु घर जमाई, आफ्नो सम्पत्तिमा घर जमाई, सासु ससुरालाई पाल्ने। त्यस्तै मेरै कान्छो भाइ बुहारीको सासु ससुरा पनि त्यही आफ्नै ज्वाइँको घरमा बसोबास गरेर दुवैजनाले आफ्नै घरमा घर जमाई बनेर घर जमाईको आनन्द लिएर बसेर अनि संसारको रीतिरिवाजलाई बिर्सेर मेरो घर त सत्यानाश गरिदिनु भयो महतो सर। म भाइलाई के भनौँ, भाइको त अब जतिखेर त्यो घरमा विध्वंस हुन थाल्यो, त्यो घरमा नराम्रो घटनाहरू घट्न थाल्यो महतो सर, मैले धेरै घरलाई बचाउनको लागि मैले धेरै योगदान दिएको छु, त्यो भाइहरूलाई बचाउनको लागि मैले धेरै योगदान दिएको छु, त्यो सम्पत्तिलाई बचाउनको मैले धेरै योगदान गरेको छु महतो सर। विडम्बना, बिहे हुनुभन्दा पहिला मेरो कान्छो भाइ खुट्टा ढोगेर प्रणाम गर्थ्यो, तर जब बिहे भयो, बिहे भइसकेपछि घर जमाई बनेर जब बसिसक्यो मेरो कान्छो भाइ, अनि कुनै भाइसँग रिलेसन राम्रो रहन दिएन उसको सासू ससुराले। त्यो समाजको छरछिमेकीको मान्छेहरूसँग राम्रो रिलेसन रहन दिएन त्यो घर जमाई सासू ससुराले। र यति मात्रै होइन, मुद्दा चल्ने बेलामा त राम्ररी चल्यो, दुवैतिरबाट आउँथ्यो रे जान्थ्यो रे, तर जब मुद्दाको फैसला भइसक्यो त्यस पछाडि त साथीले मलाई भन्नुभयो, जब मुद्दाको टुङ्गो लाग्यो मैले सबै थोक दिइसकेँ, त्यस पछाडि त कान्छो भाइले पैसाको कारणले गर्दाखेरि मेरो सन्तानलाई रिलेसनबाट अलग गरिदियो, बोलचाल बन्द गरिदिइहाल्यो। त्यस पछाडि मुद्दा समाप्त भइसकेपछि मेरो ससुरालीपट्टिको मान्छेले जति मुद्दामा खर्च दिनुभएको थियो त्यो मुद्दामा दिएका सम्पूर्ण खर्चलाई ब्याज सहित असुल्नुभयो। छी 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 छी, कस्तो घृणित कुरा गर्नुभयो साथी तपाईँ। मैले भने उहाँलाई, होइन साँचो कुरा त्यही हो महतो सर, साँचो कुरा नै त्यही हो, मैले पत्ता लगाएको छु भन्नुभयो त्यो साथीले कि मुद्दा लडाउने बेलामा चाहिँ कहाँ कहाँबाट खर्च लिएर मुद्दा लडाउनु भयो छोरीको लडाएर, तर जब मुद्दा फैसला भइहाल्यो ब्याज सहित पैसा चाहिँ असुल्नुभयो। र अहिले उहाँहरूले त्यो दुईटै मुद्दा लडाउने दुईटै मान्छेलाई मेरा सन्तानहरूसँग कुनै मतलब छैन, उनीहरूको बिहेबारी हुन्छ कि हुँदैन, उनीहरूको घर बनाउनु पर्छ कि पर्दैन भन्ने, उनीहरू त रोडमै गइरहेछ, तर मसँग कुनै रिलेसन नरहेको हुनाले, कुनै खोज तलास नरहेको हुनाले महतो सर म काठमाडौँमै घुमिरहेको छु। म आफ्नो मनलाई पहिला त हाँस्थेँ, पहिला रुन्थेँ, पहिला के के गर्थेँ, तर आजभोलि त यी कथा व्यथा देखेर मेरो मन रुन छाडिसकेको छ, मेरो मन बौला भएको छ। बौला जस्तो मैले टोलाएर कतै घुम्छु कतै घुम्छु, कहिले के कतातिर हिँड्छु, कहिले के काम गर्छु, जागिर सागिर छोडेर म आफ्नो मात्रै पेटको लागि त मैले धेरै कमाउनु आवश्यक ठानेन महतो सर। त्यस कारणले मैले धेरै दुःख चाहेन, तर मैले विनम्र अनुरोध गर्न चाहेँ यी दानवीय व्यवहार गरेका दुई व्यक्तिहरूलाई भन्न चाहे कि मैले सुनेको छु महतो सर कि मानव भनेको सकेसम्म एकअर्कालाई सहयोग गर्ने हो, सहयोग गर्न नसके चुप लगाएर बस्ने हो, तर बिगार्ने होइन। घर बिगार्ने, अर्कालाई बिगार्ने मान्छे त मानव होइन, दानव हो भन्ने भनाई आक्रोश व्यक्त गर्नुभयो त्यो साथीले। त्यही साथीले आक्रोश व्यक्त गरेको कुरालाई मैले हजुरहरूको सामुन्नेमा साथीले भनेको कुरालाई हुबहु यहाँ प्रस्तुत गर्दैछु। र आज त्यही साथीको लागि बनाइदिएको गुरुदेव सरको सङ्गीतमा जुन गीत छ, चारैतर्फ अन्ध्यारो छ, त्यो गीतको बोल छ, आफ्नो मनलाई हिजो आज बाँध्न थालेको छु, धेरै भयो आफ्नोकै यादमा रुन छाडेको छु। मेरो आँसुहरू सबै गइसक्यो महतो सर, म रुदिनँ अब। त्यही सन्दर्भमा मिलाएर गुरुले लेख्नु भएको गीत हजुरहरूको सामनेमा मैले प्रस्तुत गर्न गइरहेको छु। आफ्नो मनलाई हिजो आज बाँध्न थालेको छु, आफ्नो मनलाई हिजो आज बाँध्न थालेको छु, धेरै भयो आफ्नो यादमा रुन छाडेको छु, धेरै भयो आफ्नो यादमा रुन छाडेको छु। आफ्नो मनलाई हिजो आज बाँध्न थालेको छु, धेरै भयो आफ्नो यादमा रुन छाडेको छु, धेरै भयो आफ्नो यादमा रुन छाडेको छु। यो मन त्यसै उडिदिन्थ्यो बादल उडे झैँ, यो मन त्यसै उडिदिन्थ्यो बादल उडे झैँ। शून्यतामा टोलाउँथे पागल भए झैँ, शून्यतामा टोलाउँथे पागल भए झैँ, चुडिएका मनहरू सम्हाल्न थालेको छु, चुडिएका मनहरू सम्हाल्न थालेको छु। आफ्नो मनलाई हिजो आज बाँध्न थालेको छु, धेरै भयो आफ्नो यादमा रुन छाडेको छु, धेरै भयो आफ्नो यादमा रुन छाडेको छु। कति सम्झु अरूलाई आफ्नो को छ र, कति सम्झु अरूलाई आफ्नो को छ र, चारैतिर अँध्यारो छ उज्यालो दिने को छ र, चारैतिर अँध्यारो छ उज्यालो दिने को छ र। मनलाई शान्त गरौँ कसरी थाकिसकेको छु, मनलाई शान्त गरौँ कसरी थाकिसकेको छु। आफ्नो मनलाई हिजो आज बडो मार्मिक, बडो दुख लाग्दो घटना। मेरो साथीको घटना देख्दाखेरि मलाई त्यस्तो बितिरहेछ भने त्यो साथीलाई कस्तो भइरह होला, बिचारा कस्तो भइरह होला त्यो साथीलाई, कसरी बसेको होला त्यो मेरो साथी। कस्तो घटना, कस्तो दर्दनाक घटना। यतापट्टि आफ्नै रगत कान्छो भाइ बुहारी, उतापट्टि त्यसको ससुरालीपट्टिको आफ्नै कान्छो भाइ बुहारी, दुवैजना मिलेर घरलाई विध्वंस गरिदिनु भयो, बर्बाद गरिदिनु भयो घरलाई। यस्तो क्रियाकलाप गर्नु हुँदैन थियो। मेरो साथी अहिले रोडमा घुमिरहेछ, बच्चाहरूसँग नजिक छैन। बच्चाहरू पनि यस्तो दुवैजनाले लडाएर दुवैपट्टिको कान्छा कान्छोले यस्तो लडाइदियो त्यो बच्चाहरूलाई कि दुवै त्यो साथीसँग नजिक हुन चाहँदैन आजभोलि। यस्तो जुधाइदियो, यस्तो लडाइदियो, पैसा दिएर लडाइदियो। त्यो साथी कसरी बसेको होला? मेरो मनले थाम्न सकेको छैन। उहाँलाई कस्तो भएको होला? उहाँ कसरी रात बिताउनुहुन्छ होला? कसरी बस्नुहुन्छ उहाँ? यस्तो घटना, यस्तो अमानवीय व्यवहार, एउटै रगत, एउटै नाता गोता, रिलेसन के त? रिलेसनको अर्थ के हो त? अरूले पो नराम्रो गर्नु पर्थ्यो, अरूले पो झगडा लगाउनु पर्थ्यो, अरूले पो मुद्दा मुकदमा उचाल्नु पर्थ्यो। आफ्नै आफन्तले मुद्दा लडाएर पैसाको सत्यानाश गराएर र त्यही पैसाको लागि नाता छोडिदियो। कान्छो भाइले पनि पैसाको नाता छोडिदियो पैसाले, उसको सासू ससुराले पनि सबै पैसा असुलेर, ब्याज सहित पैसा असुलेर अहिले बालबच्चाहरूलाई रोडमा ल्याइदियो महतो सर भने भन्दाखेरि कति दुःख लाग्ने कुरा हो। त्यो बच्चाहरूको बिहे कसरी हुन्छ भन्नुभयो? त्यो बच्चाहरूको अहिले घर सोध्ने हो कि त्यो बच्चाहरूको घर कहाँ छ बाबु? उनीहरूले घर अहिले कहाँ देखाउने त? घरै छैन। किनभने बाउको नाउँ सोध्ने हो भने ऊ पनि टोलाएर बस्छ। यस्ता अमानवीय व्यवहार गर्नुभयो त्यो दुवै कान्छो कान्छापट्टिकोले। त्यो साथीको तर्फबाट म हृदयदेखि भन्न चाहन्छु ती दुवैजनालाई, यस्ता जुन घटना घट्नुभयो तपाईँहरू दुवैजनाले, यस्ता अमानवीय व्यवहार जुन देखाउनु भयो बालबच्चाहरूलाई, घर परिवारलाई, मानवले त जोड्नुपर्छ, तोड्ने हुँदैन। तर तपाईँ दुवैजनाले मेरो साथीको घरलाई बर्बाद गरिदिनु भयो, विध्वंस गरिदिनु भयो। यस्ता किसिमको घटना अब नदोहोरियोस्, अमानवीय व्यवहार कसैले कसैसँग नगरियोस् भन्ने भनाइ राख्दै मेरो साथीलाई मैले सम्झाउँदै सान्त्वना दिँदै म काठमाडौँतिर राखेको छु। कहिले फोन मार्फत भन्छु, कहिले सङ्गीत क्लासमा भेट हुँदाखेरि, अब त 5 महिना भइसक्यो लकडाउनको कारणले गर्दाखेरि भेटघाट नभएको, नत्र म्युजिक क्लासमा भेट हुँदाखेरि भेट्दा भेट्दै रुन थाल्थ्यो उसले, कुरा गर्दै रुन थाल्थ्यो कि मेरो आफ्नै भाइले यस्तो गरिदियो भनेर भन्दाखेरि। तर आज यी दुईटैतिरको दुईटै मौज मस्ती गरेर बच्चाहरूलाई रोडमा ल्याएर मौज मस्ती गरिरहेछ। तर साथी तपाईँ धेरै टाढा छैन संसारमा, सत्य तथ्य छँदैछ। तपाईँ आफ्नो अगाडि हेर्नुहुन्छ। म एउटा तपाईँको साथीको नाताले भनिरहेको छु कि त्यो नराम्रो गर्नेको क्रियाकलापको फल नराम्रै हुन्छ। तपाईँ लेखेर राख्नुहोस्, तपाईँ धैर्य गर्नुहोस्, तपाईँ जिउँदै रहनुहोस्, तपाईँ दायाँ बायाँ नजानुहोस्, तपाईँ मनलाई शान्त पारेर राख्नुहोस्, यताउति नगर्नुहोस्। ती दुइटैलाई भगवानले अवश्य कारवाही गर्छ, चैनको निन्द सुत्न दिँदैन भन्ने मैले सम्झाउँछु पटक पटक र यसरी शान्त गरेर राख्छु। यति भन्दै म तपाईँहरूको सामुन्नेबाट बिदा हुन चाहन्छु र यस्ता घटनाहरू कसैले नगरियोस् भन्ने चाहिँ यो दुई हात जोडेर विनम्र अनुरोध गर्दै सम्झाउँदै र मानवीयता कहिले पनि छोड्नु हुँदैन भन्ने भनाइ मैले हजुरहरूको सामनेमा प्रस्तुत गर्न गइरहेको छु र म अब बिदा हुन चाहन्छु।